दर्शकवृन्द, अब आउने भागमा चाहिँ अनुले लन्डन फर्किने निर्णय लिएकी छिन्। आज हामी यसै विषयलाई लिएर यस भिडियो अन्तर्गत चर्चा गर्नेछौँ। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, किनभने म तपाईहरूका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू लिएर सदा उपस्थित हुने गर्दछु। दर्शकवृन्द, सीता भाग 127 मा चाहिँ जगतलाई रक्सी छुटाउनका लागि धेरै प्रयास गरिएको छ, तर पनि जगतले सुतिरहेको अवस्थामा उनको परिवारले उनलाई पिटेको र उनको ज्वरो आए समेत उनलाई पसिना समेत आएर बिरामीको अवस्था पुगेपछि त्यहाँका व्यक्तिले उनलाई हस्पिटलमा लिएर गएका हुन्। हो दर्शकवृन्द, जगतलाई रक्सी खान नपाउँदा एकदमै धेरै गाह्रो भएको देख्न सकिन्थ्यो, तर पनि त्यहाँका व्यक्तिले उनलाई रक्सी भने छुन दिएका छैनन्। उनले जति सक्दो जगतको ख्याल गरेर उनलाई रक्सीबाट टाढै राखेका छन्। त्यसपछि जगतलाई अस्पताल लिएर डाक्टर कहाँ देखाइसकेपछि जगतले फेरि पनि सपनामा आफूले परिवारको माया पाएर घर गएको र उनको परिवारले उनलाई साथ दिएको, उनी विदेश समेत गएको सपनामा देखिसकेका छन्। उनी एकदमै सुध्रिएर उनको परिवार मेरो छोरा आयो भनेर एकदमै धेरै खुसी भएका छन्। साथै सीता पनि जगतलाई रक्सी छोडेर आएको देख्दा एकदमै धेरै खुसी भएकी छिन्। अब मेरो छोराले रक्सी खाँदैन, अब मेरो छोरा कति राम्रो देखिएको छ भनेर जगतकी आमाले उनलाई सुमसुमाइरहेको जगतले सपनामा देखेका छन्। उनले सपना देख्ने क्रममा उनको परिवारले उनलाई धेरै हेरचाह गर्दा उनी निन्द्राबाट बिउझँदा उनको पिसाब त्यही अस्पतालकै बेडमा भएको थियो। दर्शकवृन्द, रक्सी खाएको व्यक्तिले अहिले रक्सी छोड्न सजिलो छैन भन्ने कुरा चाहिँ यस सिरियलमा स्पष्ट रूपमा देखाउन खोजेको छ। उतातिर त्यहाँका व्यक्तिले चाहिँ जगतलाई एकदमै धेरै ख्याल गरेर उनलाई हस्पिटलबाट अब छिट्टै निको हुन्छ भन्ने आशाका साथ उनले त्यही ठाउँमा लिएर आइसकेका छन्। जगतले चाहिँ अब मलाई रक्सी देख्न त के छुन पनि मन लाग्दैन भनेर त्यहाँका व्यक्तिसँग बताएपछि मलाई घर जाने मन लागेको छ, मलाई घर पठाइदिनुस् पनि उनले भनेका हुन्।
दर्शकवृन्द, अहिले चाहिँ रमेशलाई अस्पतालमा उनको खर्चदेखि लिएर सबै कुराहरू हेड सरका नजिकका व्यक्तिले गरिरहेका छन्।
तर त्यहाँका व्यक्तिले चाहिँ मलाई तिम्रो बारे सबै कुरा थाहा छ, मैले 20-25 वर्ष भयो यही ठाउँमा काम गरेर बसेको, तिमीहरू जस्तो व्यक्तिलाई म राम्रोसँग चिन्छु भनेर उनले त्यही राखेका छन्।
उनी हुने थिएनन् भने आज रमेशको ज्यान खतरामा हुन्थ्यो। उनी आएर रमेशलाई सबै कुराको ख्याल समेत गरेका छन्। दर्शकवृन्द, उनले यसपटक चाहिँ सीतालाई एउटा फोन उपहार दिएका छन्।
दर्शकवृन्द, अब त जगतले रक्सी नछोडिकन जगतलाई त्यहाँबाट पक्कै पनि घर आउन मिल्ने छैन।
दर्शकवृन्द, सीतालाई चाहिँ उनले साथमा एउटा फोन भएन भने सबैको हालखबर कसरी बुझ्न सकिन्छ, यो जमानामा त एउटा फोन अवश्य चाहिन्छ भनेर उनले उपहारमा सीतालाई त्यो फोन दिएका हुन्।
उतातिर सीताले भने रमेशको एकदमै धेरै ख्याल गरेर बसिरहेकी छिन्। उनले रमेशलाई टाइममा खाना र औषधि समेत दिलाइरहेकी छिन्।
रमेशको उपचारमा खर्च भएको पैसा म तिर्न कति टाइम लाग्छ, यो उपहार म लिन सक्दैन भनेर सीताले उनलाई बताएपछि उनले चाहिँ मलाई उपचारमा लागेको पैसा ढिलो दिनु र उपहारको पैसा मलाई दिन पर्दैन भनेर उनले बताएका छन्।
उतापट्टि जगतको घरमा चाहिँ अब आफ्नो छोराको हालत के हुने हो, छोरा सुध्रिने हो कि नै भनेर उता आमा बुबाको मनमा भने नयाँ आश जागेर आएको भने देख्न सकिन्छ।
दर्शकवृन्द, सीताले चाहिँ निस्वार्थ मनले उनलाई दाइ मानेकी छिन्, तर मलाई पक्कै पनि ती व्यक्तिको सीतामाथि बिहे गर्ने तरिकाको नजर रहेको छ जस्तो मलाई लागिरहेको छ, किनभने उनको श्रीमानले उनलाई छोडेको र उनी अहिले माइतमा गएर बसेको कुरा ती व्यक्तिलाई थाहा भएको छ। ती व्यक्तिले सीतालाई घुमाउन लिन्छु भनेर घुमाउन लिएर जाँदा पनि सीतालाई सबै कुरा सोधेका हुन्, तर सीताले चाहिँ केही कुरा पनि भन्न रुचाएकी छैनन्। उतापट्टि रमेश सुतेको बेला सीता चाहिँ ती व्यक्तिसँग घुम्न जाँदा रमेश उठ्दा उनी शौचालयतिर जाँदै गर्दा त्यहीँ ढलेका हुन्। उतापट्टि डाक्टरले चाहिँ समयमै थाहा पाएर उनको उपचार गरे पश्चात सीता त्यहाँ आएपछि डाक्टरले सीतालाई तपाईँ बिरामीको हेरचाह गर्न सक्नुहुन्न भने यहाँ हेरचाह गर्न किन बस्नु भएको, बाहिर जानु थियो भने
हामीलाई खबर गरेर जानुपर्छ नि, तपाईँ यति केयरलेस किन हुनुभएको भनेर सीतालाई बताएपछि सीताको आँखामा चाहिँ आँसु आएको हो। नचाहँदा नचाहँदै पनि रमेश सुतेको अवस्थामा उनी एकचोटि फ्रेस हावा खान भनेर ती व्यक्तिसँग बाहिर गएकी हुन्। दर्शकवृन्द, उनी आउँदा चाहिँ सीताको हातमा फोन देख्दा रमेशले चाहिँ यो फोन कहाँबाट आयो भनेर सीतालाई प्रश्न गरेका हुन्। सीताले चाहिँ ती दाइले किनेर उपहार दिनुभएको भनेर रमेशलाई सबै कुरा बताएकी हुन्। उता अनुले चाहिँ खाना नखाएपछि उनकी माइजूले जसरी पनि खाना खानुपर्छ भने पश्चात अनुले चाहिँ रमेशलाई तलमाथि केही भइहाल्यो भने म तपाईहरू सबैलाई उजुरी हालेर जेलमा कोचिदिन्छु भनेर उनले धम्की दिएकी छिन्। तपाईहरू मेरो इच्छालाई रोक्ने तपाईहरू मेरो आमा बुबा हो र भनेर उनले आफ्ना मामालाई बताएपछि उनका मामाले उनलाई जबरजस्ती खाना खुवाउँदा अनुले चाहिँ त्यो खाना फ्यालेपछि उनका मामाले उनलाई थप्पड हानेर त्यो खानालाई चाट्न लगाउँछु भनेर उनलाई बताएका हुन्। यस्तो व्यवहार सहँदा पनि अनुले चाहिँ रमेशलाई केही भयो भने म कसैलाई बाँकी राख्दिन भनेर बताएकी छिन्। उनकी माइजूले भान्जीलाई यसरी पिट्नु हुँदैन, नगर्नुस् भन्दा उनलाई पनि उनका श्रीमानले पिटेका हुन्। दर्शकवृन्द, उतापट्टि जगतले चाहिँ रक्सी खान नपाउँदा उनी राति बाहिर जाने न्युले त्यहाँबाट भागेर भट्टीमा गएर रक्सी खाँदै गर्दा त्यहाँका व्यक्तिले आएर उनलाई रक्सी फ्यालेर त्यहाँबाट लिएर गएका हुन्। रक्सी खान त के, छुन पनि पाउँदैनस् भनेर तिनीहरूले उनलाई वहाँबाट लिएर गएका हुन्। दर्शकवृन्द, अब आउने भागमा के होला त, तपाईँ के भएको हेर्न चाहनुहुन्छ? आजको भिडियो यति नै। हस्त, धन्यवाद।